मध्य पहाडका समस्याबारे दाहाल प्रचण्डलाई भेटेर एमाले बुझायो ज्ञापन पत्र। एमाले अध्यक्ष ओलीले दाहाल प्रचण्डलाई भने मध्य पहाडका समस्या दराजमा थन्काउन भएन। दाहाल प्रचण्डले भने एमालेको ध्यान आकर्षण नीति, कार्यक्रम र बजेट निर्माणमा योगदान पुगेको छ, म गम्भीर रहेको छु भन्दै दाहाल प्रचण्डको भनाई। हिजो सोमबार पत्रकार सम्मेलन गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मध्यराती आयो लामो स्टाटस, कमजोरी अनेकौं रहेका छन्, गल्ती नगर्ने प्रयास जारी रहेको छ। रवि लामिछाने अपराधको खातै खातामा पसारिएको मान्छे हुन् भन्दै माओवादीका नेता रामनारायण बिडारीको टिप्पणी। राजनीतिको मारमा परेको निगमलाई दक्षिणा बाँडेर राख्न नहुने पर्यटन मन्त्री सुधन किराँतीको तर्क। राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा गरियो। गैराती 12 बजेदेखि मौन अवधि चालु। राप्रपाको समर्थनमा दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न हुने, एमाले गठबन्धन गर्दा चाहिँ गणतन्त्र कमजोर हुन्छ र भन्दै एमालेका सांसद रघुजी पन्तको प्रश्न। आफ्नै तलब भत्ताबाट सांसद आचार्यले बाँडे निर्वाचन क्षेत्रमा बाक्लो कम्बल र डसना। पञ्चासिया मुछिएको हत्याकाण्ड नक्कली सर्टिफिकेटको विषय उठाएपछि मल्लमाथि खुकुरी प्रहार गरिएको जानकारी। नक्कली सर्टिफिकेटको कुरा उठाएको भन्दै सिंहकै समूहले रजबहादुरको हत्या गरेको परिवारको दावी। मधेसी नेताको गद्दारीले समृद्ध मधेस आज उजाड भयो भन्दै उपेन्द्र यादवको जिल्लामा पुगेका प्रभु शाहको टिप्पणी। जय श्रीराम भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई। राम मन्दिर प्रतिष्ठा समारोह गौरवशाली क्षण भएको शेरबहादुर देउवाको तर्क। कोरोना विरुद्धको 40 लाख मात्रा खोप इट्टा भट्टामा हालेर जलाउने सरकारको तयारी। आजदेखि न्यू रोड क्षेत्रमा सवारी पार्किङ गर्न निषेध गरियो। काठमाडौँको भ्यू टावरमा निशुल्क सवारी पार्किङको व्यवस्था। न्यू रोड क्षेत्रमा पार्किङ गरिएका सवारी साधन महानगरपालिकाले उठायो। पार्किङ हटाइएपछि न्यू रोडका व्यवसायी बने आक्रोशित, विरोधमा सटर नै बन्द गरेर आन्दोलनमा उत्रिए। भरतपुरमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु, तीन मध्ये एक घाइतेको अवस्था गम्भीर भएको जानकारी। धरान सुनसरीबाट 80 किलो गाँजा सहित दुईजना परे पक्राउ। सिकागोका तीन अलग अलग स्थानमा 8 जनाको हत्या गरिएको पुष्टि। र चीनमा पहिरोमा परी मृत्यु हुनेको संख्या 11 पुग्यो, 47 जना अझै पनि बेपत्ता भएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 9 गते मंगलबार देश तथा विदेशमा घटेका घटना, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। मध्य पहाडका समस्याबारे दाहाल प्रचण्डलाई भेटेर एमाले अध्यक्ष ओली सहितका नेताले ज्ञापन पत्र बुझाएको प्रसंगबाट। प्रमुख प्रतिपक्षी नेकपा एमाले मध्य पहाडका समस्याबारे सरकारलाई लिखित रूपमा जानकारी गराएको छ। आज मंगलबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले जनस्तरबाट आएका माग समस्या समाधानको उपाय सहित दाहाल प्रचण्डलाई लिखित जानकारी गराएका हुन्। अभियानको क्रममा एमालेलाई विभिन्न 46वटा क्षेत्रका 751वटा मागहरू प्राप्त भएका छन्। गण्डकीबाट 161, कोशीबाट 170, सुदूरपश्चिमबाट 135 र बागमतीबाट 133, यस्तै कर्णालीबाट 79, लुम्बिनीबाट 75 र मधेसबाट प्राप्त 8वटा मागहरू दाहाल प्रचण्डलाई बुझाएको एमाले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले गत मक्सिर 14 गतेदेखि पुस 1 गतेसम्म बैतडी झुलाघाटदेखि पाँच थरको चिवा भन्ज्याङसम्म संकल्प यात्रा गरेको थियो। त्यस क्रममा देखिएका समस्या एकीकृत गरेर समाधानको लागि सरकारको ध्यानाकर्षण गराएको उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिएका छन्। हामीले मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा गरेका थियौं। त्यस भेगको समस्या पहिचानको लागि महत्वपूर्ण बन्यो अध्यक्ष ओलीको भनाई रहेको छ। हामीले त्यहाँको समस्या केन्द्रीकृत गरेर ध्यानाकर्षण गराएका छौं। यी समस्याहरू दराजमा थन्किनु भएन, कार्यान्वयन तहमा जानुपर्ने बताएका हुन्। दाहाल प्रचण्डले एमाले प्रस्तुत गरेको ध्यानाकर्षण पत्रले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा महत्वपूर्ण योगदान पुग्ने दावी गरेका छन्। आज मंगलबार बिहान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमालेको टोली बालुवाटार पुगेको।
मध्य पहाडका स्थानीय बासिन्दाले राखेका समस्यालाई लिखित रूपमा दिएको पत्र बुझ्दै दाहाल प्रचण्डले सरकारले गम्भीर रूपमा लिने बाचा गरेका छन्। दाहाल प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा, समय र प्रक्रियामा गुणात्मक परिवर्तन गर्न लागि त्यसबाट राम्रो परिणाम आउनेमा आफूहरू आशावादी रहेको उल्लेख गरेका छन्। उनले एमालेद्वारा प्रस्तुत ध्यान आकर्षण पत्र मध्य पहाडी क्षेत्रका जनता, सबै राजनीतिक दल र नेपाल सरकारको समेत मुद्दा भएकाले सम्बोधन गर्न सकिने जति विषयहरू समाधानका निम्ति सरकार गम्भीर रूपमा लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीका अनुसार एमाले 46वटा क्षेत्रसँग सम्बन्धित 751वटा माग तथा सुझावहरू दाहाल प्रचण्डलाई बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सामान्य जीवनबाट आएको मान्छे भएकाले अनेकौं कमजोरी रहेको स्वीकार गरेका छन्, तर गल्ती भने नगर्ने प्रयासमा आफू रहेको उनको भनाई रहेको छ। सहकारी ठगी प्रकरणमा प्रष्टीकरण दिन हिजो सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेका रवि लामिछानेले मध्यराती फेरि स्टाटस लेख्दै लामो प्रष्टीकरण दिएका हुन्। एक सामान्य जीवनबाट आएको मान्छे, कमजोरी अनेकौं रहेका छन्, तर गल्ती नगर्ने प्रयास जारी रहेको छ उनले लेखेका छन्। यसरी आफूमाथि प्रश्न उठ्दा कति नेता प्रेस र जनताको सामु उभिएका छन् भन्दै प्रश्न गरेका छन्। ग्यालेक्सी टिभीमा रविको नामबाट सेयर खरिदको लागि रकम जम्मा भएको र रवि लामिछानेले टेलिभिजन छोडेपछि उनको खातामा सेयर बिक्रीको रकम जम्मा भएको विवरण सार्वजनिक भएपछि रवि लामिछानेले हिजो सोमबार पत्रकार सम्मेलन गरी यसको प्रष्टीकरण दिएका थिए। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेले अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे भएको आरोप लगाएका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले रासुपा सभापति लामिछानेको नियतै खराब रहेको आरोप लगाएका छन्। विदेशमा टिक्न नसकेर लखेटिएका लामिछाने नेपालमा आएर युवाहरूलाई उक्साएर उपद्रो मचाएको आरोप लगाएका छन्। त्यस्ता मानिसहरूले देश विकास गर्छन् भनेर पत्याउनु भरम मात्रै भएको उनको टिप्पणी रहेको छ। अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे हुन्, चुनाव जितेको छ अलिअलि फुर्ती लगाउँछन्, नियतै खराब रहेको छ, मान्छेले कुरा नबुझेको हो, विदेशमा गएर त्यहाँ टिक्न नसकेर त्यहाँबाट लखेटिएर अनि नेपालमा आएर नचाहिने युवाहरूलाई उपद्रो मचाएर उक्साएर भोट जित्ने मान्छेले देश विकास गर्छ भनेर कोही पत्याउँछ भन्दै उनले प्रश्न गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमलाई करार व्यवस्था मार्फत सञ्चालन गर्नुपर्ने बताएका छन्। आज मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री किराँतीले वर्तमान अवस्थामै निगम अघि बढ्न नसक्ने भन्दै यसलाई पुनः संरचना गर्नुपर्ने बताएका छन्। करार व्यवस्थापनको प्रस्ताव आफूले गत साता नै मन्त्री परिषदमा पठाएको पनि मन्त्री किराँतीको दावी रहेको छ। उनले भने करार व्यवस्थामा नै जानुपर्छ, त्यसको लागि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएको एक साता भएको छ। एकै पटक करार व्यवस्थापनमा नभई आवश्यक छलफल गरेर अगाडि जानुपर्छ। यस क्रममा मन्त्री किराँतीले निगमले पछिल्लो समय 5 करोड ऋण तिरेको जानकारी दिँदै यो त देखिएको आशाको किरण मात्रै हो, यिनहरूमा हामीले धेरै ध्यान दिनुपर्छ। आफू मालिक नहुने, अरूबाट प्रभावित हुने चलन रहेको छ, यसलाई सुधार्न मैले बिहान बेलुका नै निर्देशन दिएको छु, मन्त्री किराँतीको भनाई रहेको छ। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको निम्ति आवश्यक सुरक्षा व्यवस्था सहितको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा केन्द्रमा मतदान हुनेछ। निर्वाचन आयोगले कानुनी व्यवस्था बमोजिम निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न मतदान कार्य समाप्त नहुँदासम्म गैराती 12 बजेदेखि नै प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने, अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नमिल्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यस निर्वाचनमा प्रदेशसभाका सदस्यका निम्ति सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्रको व्यवस्था गरिएको छ। निर्वाचनमा प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डल रहने बताइएको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री रघुजी पन्तले राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि कोशीमा राप्रपासँग विपक्षी गठबन्धन भएको बताएका छन्। उनले राप्रपासँग एमाले चुनावी गठबन्धन गर्दा गणतन्त्र खतरामा पर्छ भन्ने कुरामा सत्यता नरहेको बताएका छन्। देशमा गणतन्त्र ल्याउनमा एमालेको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै उनले भोलि गणतन्त्रमाथि खतरा आउँदा पनि त्यसको रक्षाको लागि एमाले नै सबैभन्दा अग्रपन्थीमा उभिने दाबी गरेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनमा बहुमत नभएपछि कोशीमा राप्रपासँग विपक्षी गठबन्धन बनाएको उनको भनाई रहेको छ। उनले कृष्ण प्रसाद सिटौलालाई हराउन भन्दा पनि विपक्षी गठबन्धनलाई परास्त पार्न आफूहरू अगाडि बढेको जानकारी गराएका छन्। तत्कालीन समयमा राप्रपाको समर्थन सहित पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको स्मरण गराउँदै उनले एमाले राप्रपासँग चुनावी गठबन्धन गर्दा गणतन्त्रवादी सिद्धान्त कमजोर नहुने स्पष्ट पारेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री तथा माओवादी केन्द्रका सांसद जीवन आचार्यले शीतलहरबाट कठ्याङ्ग्रिएका 255 परिवारलाई कम्बल बाँडेका छन्। आफ्नो तलब भत्ताको रकमले निर्वाचन क्षेत्र मोरङ 6 क को 5 र बुढीगंगा 7 का 255 जनालाई कम्बल वितरण गरेका हुन्। बुढीगंगा 5 मा 130 जना र 7 नम्बरमा 125 जनालाई कम्बल वितरण गरिएको जानकारी प्राप्त भएको छ। निर्वाचन क्षेत्रमा विकासका परियोजना, विद्युतीय समस्या समाधान, जनताका गुनासोको सम्बोधन गर्दै आएका छन्। कोशी प्रदेशको मन्त्री हुँदा पनि विकासका योजना लगायत जनताका गुनासोलाई निरन्तर सम्बोधन गर्दै आइरहेका छन्। जिल्ला अदालत सुर्खेतले आइतबार नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष पञ्चा सिंहसहित 6 जनाको नाममा पक्राउ पर्ची जारी गरेको छ। त्यो पनि हत्या जस्तो जघन्य अपराधको अभियोगको आरोपमा उनी विरुद्ध पक्राउ पर्ची जारी भएको हो। सिंहसहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी भएसँगै यति बेला अखिल क्रान्तिकारी विद्यार्थी संगठन नै तरंगित भएको छ। उनीहरूमाथि 2065 फागुन 26 गते साँझ कालीकोट खाडा चक्र नगरपालिका 8 का 17 वर्षीय राजबहादुर मल्लको हत्या गरेको आरोप लागेको छ। सुर्खेत वीरेन्द्रनगर स्थित जनमाविमा 12 कक्षामा अध्ययनरत मल्लको खुकुरी प्रहार गरेर हत्या गरेको आरोप उनीहरूमाथि लागेको छ। हत्या लगतै मल्लका काका नवराज मल्लले प्रहरीमा किटानी जाहेरी दिएका थिए, तर उनको जाहेरीबारे घटनाको 15 वर्ष बितिसक्दा समेत सुर्खेत प्रहरीले कुनै प्रक्रिया नै अगाडि बढाएन। मृतक राजबहादुर मल्लकै बुवा नरबहादुर मल्लले पुनः 3 साउन 2079मा सुर्खेत पुगेर अर्को पूरक जाहेरी दिएपछि भने प्रहरीले अनुसन्धान प्रक्रिया थालेको हो। त्यसैको अनुसन्धानको लागि प्रहरीले जिल्ला अदालतबाट पक्राउ गरेर अनुसन्धान गर्न अनुमति मागेको थियो। त्यसैको आधारमा जिल्ला अदालतले आइतबार 6 जना विरुद्ध नै पक्राउ पुर्जी जारी गरेको हो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले मधेसी नेताको गद्दारीकै कारण समृद्ध मधेस आज उजाड भएको आरोप लगाएका छन्। उपेन्द्र यादवको गृह जिल्ला सप्तरी पुगेका उनले आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै मधेसवादी भनाउँदा नेताहरूले मधेस र मधेसी जनतालाई केवल कुर्सी प्राप्तिको भर्याङ बनाएको आरोप लगाएका छन्। उनले बाहिर बाहिर पहाडी समुदायका जनताप्रति घृणा देखाउने र भित्रभित्र त्यही पहाडी समुदायको नेताको चाकडी गर्ने काम पनि मधेसी नेताले गरेको आरोप लगाएका छन्। उनले मधेसी नेताहरूले व्यक्तिगत स्वार्थ र लाभको खातिर सदियौंदेखि सामाजिक सम्बन्धलाई खलबल पुर्याउने अवस्था बनाएको दावी गरेका छन्। मधेसी नेताहरूले पहाडी शासकसँग मिलेर मधेसको उद्योग र व्यापारको आधार र स्रोतलाई समेत ध्वस्त बनाएको शाहको आरोप रहेको छ। आजपाले विभिन्न मागसहित संघर्षको मैदानमा रहेको प्रवक्ता सीबी शाहले जानकारी दिएका छन्। आजपा सप्तरी जिल्ला कमिटिद्वारा आयोजित ब्याङ्किङ तथा वित्तीय संस्थाको ठगी तथा लुटको विरुद्ध वृहत अन्तर्क्रिया कार्यक्रम सभ्य एवं भव्य रूपमा सम्पन्न भएको शाहको दावी रहेको छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। अयोध्यामा राम मन्दिर पुनः स्थापना बारे नेपालका राजनीतिक दलबाट आएको यो पहिलो औपचारिक प्रतिक्रिया रहेको छ। सभापति देउवाले अयोध्याको प्राण प्रतिष्ठा समारोह सनातन धर्मका अनुयायीहरूका लागि गौरवको क्षण भएको भन्दै मोदीलाई बधाई दिएका हुन्। देउवाले जय श्री रामको नारासहित अयोध्या प्रकरणमा कांग्रेसको समर्थन जनाएका छन्। सरकारले कोरोना भाइरस विरुद्ध ल्याएको 40 लाख मात्रा खोप प्रयोगमा नआएपछि विसर्जन डिस्पोजलको तयारी गरेको छ। 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको हो। कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा खोप विसर्जनको तयारी अनुसार के कसरी विसर्जन गर्ने भन्ने विषयमा कार्यविधि बनिरहेको मन्त्रालय स्रोतको भनाइरहेको छ। प्रयोगमा नआएको खोपको म्याद सकिएपछि खोपलाई धेरै तापक्रममा वा इट्टा भट्टामा राखेर जलाउने भन्नेमा मन्त्रालयमा छलफल भइरहेको छ। उक्त खोप चीन सरकारबाट अनुदानमा विक्रमसम्म 2078 वैशाख 12 गते 34,43,360 मात्रा र वैशाख 14 गते 5,56,640 मात्रा खोप नेपाल आएको थियो। न्यू रोड क्षेत्रमा पार्किङ गरिएका सवारी साधन काठमाडौँ महानगरपालिकाले उठाएको छ। न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा आजदेखि पार्किङ गर्न निषेध गरेसँगै महानगरपालिकाले कडाई गरेको छ। जसअनुसार आज मंगलबार बिहान वीर अस्पताल अगाडिको सडक खण्डमा पार्किङ गरिएका मोटरसाइकलहरू नगर प्रहरीको सवारी साधनको प्रयोग गरेर उठाइएको महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाले आजदेखि सडकमा पार्किङ गर्ने अभ्यासमा रोक लगाउँदै सवारी आवागमनलाई सहज बनाउने प्रयास थालेको छ। पार्किङ निषेध गरिएका स्थानहरूमा नो पार्किङका संकेत चिन्ह पनि राखिएका छन्। यसैगरी नगर प्रहरी खटाएर पार्किङ गर्न आउनेलाई आजबाट कालोपत्रे सडकमा पार्किङ गर्न नपाउने जानकारी पनि गराउने गरेको छ। नयाँ सडक जानुपर्ने सवारी धनीलाई काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराइएको महानगर प्रहरी बलका प्रमुख वरिष्ठ नगर प्रहरीका उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिएका छन्। यस ठाउँमा 300 वटा चार पाङ्ग्रे सवारी साधन र 700 वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिनेछ। पार्किङ निषेध गरिएको ठाउँमा आज बिहानैदेखि विशेष सरसफाई गरिएको छ। महानगर प्रहरी बल र वातावरण व्यवस्थापन विभागबाट साधन, उपकरण तथा जनशक्ति परिचालन गरेर सरसफाई गरिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले पार्किङ हटाएपछि न्यू रोड क्षेत्रका व्यवसायी आक्रोशित बनेका छन्। महानगरपालिकाले अवैज्ञानिक ढंगले पार्किङ हटाउने निर्णय गरेर आफूहरूलाई समस्यामा पार्ने काम गरेको व्यवसायीहरूको गुनासो रहेको छ। न्यू रोडको पार्किङ पुरानो बस पार्कमा कायम गर्ने निर्णयले मन्दीको व्यापारमा थप मन्दी उत्पन्न हुने व्यवसायीहरूको गुनासो रहेको छ। पार्किङ गर्न नदिने निर्णयले व्यवसाय चौपट हुने भन्दै उनीहरूले सटर बन्दको घोषणा गरेका छन्। जसअनुसार कतिपय व्यवसायीहरूले सटर पसल बन्द गरेर सडकमा आउन सुरु गरिरहेका छन्। यसअघि दरबार मार्ग क्षेत्रमा पनि व्यवसायीहरूले यसै गरी महानगर विरुद्ध प्रदर्शन गरे पनि महानगरले निर्णय भने सच्याएको थिएन। न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ गर्न निषेध गरेसँगै महानगरपालिकाले आज बिहानैदेखि कडाई गर्न थालेको हो। जसअनुसार आज बिहान वीर अस्पताल अगाडिको सडक खण्डमा पार्किङ गरिएका मोटरसाइकलहरू नगर प्रहरीको सवारी साधनको प्रयोग गरेर उठाइएको महानगरपालिकाले जानकारी दिएको थियो। चितवनको भरतपुर महानगरपालिकामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। वडा नम्बर 29 दास ढुङ्गामा ना 59 प 2621 नम्बरको मोटरसाइकल र ना 65 प 7225 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाएका थिए। दुवै मोटरसाइकलमा दुई दुई जना सवार रहेका थिए। मृत्यु हुनेमा ना 65 प 7225 नम्बरको मोटरसाइकलका चालक भरतपुर 7 बस्ने 40 वर्षीय प्रकाश बाबु थापा रहेका छन्। दुर्घटना स्थलमा घाइते उनको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको हो। दुर्घटनामा भरतपुर 7 का 58 वर्षीय तिलक बहादुर थापा, ना 59 प 2621 नम्बरको मोटरसाइकल चालक रत्ननगर नगरपालिका 13 का 22 वर्षीय सुदर्शन आचार्य र पछाडि सवार सोही ठाउँ बस्ने 44 वर्षीय सावित्री आचार्य घाइते भएका छन्। घाइते मध्ये सुदर्शनको अवस्था गम्भीर भएपछि थप उपचारको लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल पठाइएको छ।
सुनसरीबाट ठूलो परिणाममा लागु औषध सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। देवानगञ्ज गाउँपालिका 6 नहर चोकबाट अवैध लागु औषध गाँजा करिब 80 किलो सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान उपमहानगरपालिका 11 बस्ने 29 वर्षीय कुमार तमाङ र 30 वर्षीय रामबहादुर राई पक्राउ परेका छन्। अस्थायी प्रहरी चौकी राशीबाट खटिएको प्रहरीले राशीबाट भारततर्फ जाँदै गरेको को 1 5099 नम्बरको अटोलाई जाँच गर्ने क्रममा अटोको विभिन्न भागमा लुकाई राखेको उक्त परिमाणको गाँजा फेला पारी चालक कुमार र अटोमा सवार रामबहादुरलाई पक्राउ गरिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अमेरिकाको सिकागो सहरमा एक व्यक्तिले 3 अलग अलग स्थानमा गोली हानेर 8 जनाको हत्या गरेका छन्। हत्याको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले हत्यामा संलग्न व्यक्ति खोजिरहेको र हत्याको कारण नखुलेको जानकारी दिएको हो। प्रहरीका अनुसार मारिएकाहरूको शव आइतबार र सोमबार अलग अलग स्थानमा फेला परेका छन्। जोलिएट पुलिस प्रमुख विलियम आवान्सले सोमबार आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार एकजनाको शव आइतबार बिल काउन्टीको एक घरमा फेला परेको थियो। सोमबार जोलिटका दुई घरमा 7 जनाको शव भेटिएको छ। पत्रकार सम्मेलनमा विलियम अबान्सले भने, म 29 वर्षदेखि प्रहरी सेवामा रहेको छु। म अनुसन्धानमा संलग्न भएको यो सबैभन्दा खराब आपराधिक घटना रहेको छ। प्रहरीले यो हप्तामा एकजना मात्र व्यक्ति संलग्न भएको र ऊ निकै खतरनाक भएको पनि जानकारी दिएको छ। ती व्यक्ति हतियार लिएर घुमिरहेको भन्दै सतर्क रहन पनि प्रहरीले स्थानीयलाई आग्रह गरेको छ। चीनको दक्षिण पश्चिमी युनान प्रान्तको एक पहाडी गाउँमा सोमबार पहिरो जाँदा मृत्यु हुनेको संख्या 11 पुगेको स्थानीय अधिकारीहरूले आज मंगलबार बिहान जानकारी गराएका छन्। चीनको एक पहाडी गाउँमा सोमबार बिहान 6 बजे पहिरो खस्दा 47 जना बेपत्ता भएका छन्। सोमबार रातिसम्म 11 जनाको मृत्यु भएको स्थानीय प्रकोप राहत मुख्यालयले जानकारी दिएको छ। घटनास्थलमा 1000 भन्दा बढी उद्धार कर्मीले खोजी तथा उद्धार कार्य गरिरहेका छन्। विज्ञ समूहको प्रारम्भिक अनुसन्धानमा ढलान माथिको ठाडो भिरको क्षेत्रमा पहिरो खसेकै कारण विपद भएको जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।